जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, हो जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ। दीन दुखीका तिमी नै ईश्वर, तिमी नै जगदाता पालन हरि। दीन दुखीका तिमी नै ईश्वर, तिमी नै जगदाता पालन हरि। हे त्रिपुरारी हे अविनाशी, हे त्रिपुरारी हे अविनाशी, लेऊ शरण प्रभु छु म भिखारी। जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, हो जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ। माग्दछु निसदिन तिम्रै म भक्ति, जगतपति हे नाथ पशुपति। माग्दछु निसदिन तिम्रै म भक्ति, जगतपति हे नाथ पशुपति। नष्ट गरिदेऊ भवको बन्धन, नष्ट गरिदेऊ भवको बन्धन, लीन भइकन शरणम पाऊँ। जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, हो जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, जय जय पशुपतिनाथ बाबा जय जय गौरीनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ। भोले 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 भोले, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, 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 जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ। श्री शिवशंकर भगवानको जय। हजुर नमस्कार सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीले भगवान पशुपतिनाथको भजनबाट आजको हाम्रो प्रत्यक्ष भजन फेसबुक मार्फत प्रत्यक्ष भजन सुरुवात गरेका छौँ। भोलि हाम्रो महाशिवरात्रि, हिन्दूहरूको विशेष गरेर जसले भगवान शिवलाई मान्नुहुन्छ उहाँहरूको लागि त अझ विशेष दिन, सबै हिन्दूहरूको लागि विशेष दिन महाशिवरात्रि भोलि परेको छ। हामीले गएको श्रीकृष्ण जन्माष्टमीमा हामी प्रदेशमा भए पनि हामी यति बेला पोर्तुगल, युरोपको पोर्तुगलमा छौँ। प्रदेशमा भए पनि गएको कृष्ण जन्माष्टमीमा हामीले भव्य रूपमा भजन सन्ध्याको आयोजना गरेर कृष्ण जन्माष्टमी मनाएका थियौँ। तर यो शिवरात्रिमा पनि हामीले मनाउने भजन सन्ध्याको साथमा महाशिवरात्रि मनाउने कोसिस चाहिँ गरेका हौँ, तर प्रदेशको व्यस्तता, समयको प्रतिकूलताले गर्दा भव्य रूपमा शिवरात्रि मनाउन नसके पनि फेसबुक मार्फत भए पनि यहाँहरू माझमा केही समय भजन कीर्तनको साथमा भगवान शिवको नाम केही छिन भए पनि जपौँ भनेर हामी उपस्थित भएका छौँ। सबैजनालाई स्वागत गर्न चाहन्छु। धेरैजनाले कमेन्ट पनि गरिसक्नु भएको छ, लाइक गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म शम्भु सिलवालको तर्फबाट, बाँसुरी वादनमा हुनुहुन्छ हाम्रो रोनक थापाजी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। उहाँको तर्फबाट पनि यहाँलाई धेरै धेरै स्वागत छ। त्यसै गरी तबलामा हुनुहुन्छ हरिकृष्णजी, यति टाढा प्रदेशमा रहेर पनि नेपालबाट यही हाम्रै यही प्रत्यक्ष भजनको लागि भनेर यहाँहरूसँग बसेर यसरी भजनमा भलाकुसारी गर्नको लागि भनेर नेपालबाट तबला मगाइसक्नु भएको छ उहाँले। मैले पहिला पहिलाको लाइभमा मादल बजाउँदै गर्दा मैले भन्ने गर्थेँ केही समय पश्चात हामी तबलाको साथमा पनि आउनेछौँ भनेर आज तबलाको साथमा पनि साथ दिइराख्नु भएको छ हाम्रो हरिकृष्णजीले। हरिकृष्णजीलाई पनि जीको तर्फबाट पनि यहाँलाई धेरै धेरै स्वागत। हरिकृष्णजीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। केही समय हामी भजन कीर्तनमा रमाउनेछौँ, यहाँहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। यहाँहरू पनि रमाउनुहुनेछ भन्ने आशा लिएको छु। यहाँहरूले यो लाइभलाई सेयर गरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला, किनकि यहाँहरूको सेयरले अरूले पनि हेर्न पाउनुहुनेछ, अरूले पनि यो लाइभबाट आनन्द लिन पाउनुहुनेछ। हाम्रो चाहना हो धेरैभन्दा धेरै यहाँहरूलाई, भक्तहरूलाई हामी केही क्षण भए पनि प्रदेशको व्यस्त समयबाट अलिकति समय निकालेर मनोरञ्जन गराउँ, भगवानप्रति अलिकति एकैछिन भने भगवानको सम्झना दिलाउँ भन्ने चाहनाले हामीले सुरु गरेका हौँ। आउनुहोस्, अहिलेको लागि अर्को एउटा भजन यहाँहरूको लागि राख्न गइरहेका छौँ हामी। सुरुवातमा हामीले शिव भजनबाट सुरुवात गऱ्यौँ, किनकि महाशिवरात्रि हाम्रो सङ्घारमा आइसकेको छ। नेपालमा त लगभग पशुपतिमा भव्य जात्रा सुरु भइसक्यो होला, भव्य भिडभाड सुरु भइसक्यो होला, थुप्रै शिवभक्तहरू पशुपतिमा जम्मा भइसक्नुभयो होला। हामी प्रदेशमा छौँ तर पनि हामीलाई पनि लागिसकेको छ शिवरात्रि। आउनुहोस्, अहिलेको लागि अर्को एउटा भजन, छाडी जानु छ पिंजडा किन नलिनु प्रभु नाम। वास्तवमै हामी एक दिन यो संसार रूपी पिंजडालाई छाडेर जानै छ। हामी मेरो मेरो भन्छौँ, धन सम्पत्ति भन्छौँ, छोराछोरी भन्छौँ, नाता गोता भन्छौँ, तर सबैको नाम जप्छौँ, आफन्त, साथीभाइ, छोराछोरी सबैको नाम जप्छौँ, तर जो अन्तिम समयमा काम लाग्छ, जो यहाँबाट छोडेर गइसकेपछि सदा सदाको लागि काम लाग्ने चिज छ भगवानको नाम, त्यो हामीले भुलिरहेका हुन्छौँ। आउनुहोस्, यस्तै भाव समेटेको भजन अहिलेको लागि यहाँहरूको लागि, छाडी जानु छ पिंजडा किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम। ओ प्यारे किन नलिनु प्रभु नाम। धेरैजना आइसक्नु भएको छ। शङ्कर भोले बम बम गाइदिनु पर्यो भन्नुभएको छ, अवश्य पनि हामी गाउनेछौँ। अमेरिकाबाट, त्यसै गरी दुबईतिरबाट, जापानबाट, युरोपतिरबाट धेरैजना हुनुहुन्छ। माटोको यो देह बनेको किन यसलाई राम्रो भनेको, माटोको यो देह बनेको किन यसलाई राम्रो भनेको, चारै हाते कपडा ल्याई छाडिदिन्छन् देह जलाई, किन नलिनु प्रभु नाम हो प्यारे, किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम हो प्यारे, किन नलिनु प्रभु नाम। अजम्बरी छैन मर्ने यो चोला, थाहै छैन आज भोलि के होला। अजम्बरी छैन मर्ने यो चोला, थाहा छैन आज भोलि के होला। दुई दिनको घाम छायामा, दुई दिनको घाम छायामा, नभुलौ जीवन झुटो मायामा, किन नलिनु प्रभु नाम हो प्यारे, किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम हो प्यारे, किन नलिनु प्रभु नाम हो प्यारे, किन नलिनु प्रभु नाम हो प्यारे, किन नलिनु प्रभु नाम। जय जय राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। श्री कृष्णचन्द्र भगवानको जय। वास्तवमै हामीले एक दिन हामी जति मेरो मेरो भनेर बसे पनि, हामीले जति यो संसारसँग माया गाँसे पनि, यो संसारका वस्तुहरूसँग माया गाँसे पनि, जति धन सम्पत्ति भए पनि, जति धन सम्पत्ति कमाउँ भन्दै देश विदेश दगुरे पनि आखिरी जाँदा लाने भनेको मात्र भगवानको नाम हो। त्यसैले हामी जहाँ पुगे पनि, जुन संस्कृतिमा पुगे पनि, जुन परिवेशमा पुगे पनि भगवानलाई कहिले पनि भुल्नु हुँदैन। त्यसैले त गुरुहरू भन्नुहुन्छ, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम र मुखमा राम भुल्नु हुँदैन। वास्तवमै हामीले भगवानलाई भुल्नु हुँदैन। अहिलेको लागि भने हामी शिवरात्रिको समीपमा छौँ, शिवरात्रिको अवसरमा छौँ। एउटा शिव भजन फेरि गाउन चाहन्छु। जय जय हो भोले बाबा हर बम बम, शङ्कर भोले बम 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 भन्नुभएको छ। अहिलेको लागि कुन गाउँ रौनकजी? अहिलेको लागि शङ्कर भोले बम बम नै गाउँछौँ, त्यसपछि हामी जय जय हो भोले बाबा पनि गाउनेछौँ। ल भने स्केल एफ गरौँ के अरे, एफ माइनर। म तपाईँ बाँसुरी छान्नु होला। यहाँहरू जसले हेर्दै हुनुहुन्छ सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। धेरैजना आइसक्नु भएको छ, हाम्रो इजरायलबाट दिदीहरू पनि आउनु भएको छ, युरोप पोर्तुगलबाट, त्यसै गरी युएसएबाट, जापानबाट धेरैजना आउनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु र यहाँहरूलाई यो भिडियो सेयर गरिदिनु हुनको लागि अनुरोध गर्दछु, किनकि यहाँ जस्तै अरूले पनि हेर्न पाउनुहुनेछ भन्ने आशा छ। शिवरात्रिको अवसरमा अहिलेको लागि भोले बाबाको नाममा अर्को एउटा भजन, शङ्कर भोले बम बम बम। वास्तवमै यतिखेर हामी नेपालमा भएको भए बोलबम भन्दै बम बम भन्दै भगवानको पशुपतिनाथको परिसरमा रमाइरहेका हुन्थ्यौँ, तर हामी प्रदेशमा छौँ, तर पनि यहाँहरूको माझमा फेसबुकमै भए पनि हामी रमाउने कोसिस गरिरहेका छौँ। अहिलेको लागि शङ्कर भोले बम बम। धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, दर्शन गर्न पशुपति जाम। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, दर्शन गर्न पशुपति जाम। बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ है क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाउँ। बम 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 बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, दर्शन गर्न पशुपति जाम। हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छ नमान है पीर। बम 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 बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, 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 दर्शन गर्न पशुपति जाम। हजुर, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम। वास्तवमै आजको दिन भनेको पशुपतिमा जाने दिन हो, शिवरात्रिको दिन भनेको। अझ विशेष गरेर भोलि हाम्रो महाशिवरात्रि पर्व। यहाँहरू सबैलाई शिवरात्रिको हामी तिनैजनाको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। भगवान शिवशङ्करले हामी सबैको कल्याण गरून्, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। अहिलेको लागि भने अर्को एउटा भजन यहाँहरूको लागि राख्न गइरहेको छु। अब एउटा भजन अलि सुन्ने खालको भजन गाउँछु, त्यसपछि हामी अलि नाच्न मिल्ने शिवका अलि छिटो छिटो भजनहरू गाउनेछौँ। अहिले भने अर्को एउटा भजन फेरि डी गरौँ होला रोनकजी। यो भजन वास्तवमै हुन त सुन्ने खालको भजन हो। यो भजनको शब्दहरू यति गहकिला छन्, हाम्रो जीवनको यथार्थ बोकेको भजन छ। हामी हाम्रो अहिले जति बल भए पनि, जति संसारै हाँकुला जस्तो हामीसँग त्यो किसिमको एउटा चाहना भए पनि, त्यो किसिमको एउटा आँट भए पनि, हाम्रो पनि एक दिन बुढेसकाल आउँछ। बुढेसकालमा हामीलाई पनि आँगनमा जान पनि प्रदेश गए जस्तो हुनेछ। हामी अहिले प्रदेश घुमेका छौँ, देश विदेश घुमेका छौँ, जे मन लागेको त्यही गर्न सकेका छौँ। तर हाम्रो पनि एक दिन यस्तो आउँछ जुन दिन हामीलाई श्वास लिन गाह्रो हुनेछ, गाँस निल्न गाह्रो हुनेछ, आँगन पनि प्रदेश मुगलान सरी लाग्नेछ, यो जिन्दगी बेकार लाग्नेछ। त्यस्तो दिन पनि हाम्रो पनि आउनेछ अवश्य पनि। तसर्थ अहिलेदेखि हामीले भगवान शिवको नाम, भगवान रामको नाम, भगवान कृष्णको नाम, जुनसुकै भगवानको लिनुहोस्, तर भगवानको नाम लिँदै गर्नुपर्छ भन्ने एउटा सन्देश बोकेको भजन छ। र यो भजनले सिकाउन पनि खोजेको छ हामी युवा पिँढीलाई, हामीभन्दा पनि अझ युवा पिँढीलाई पनि हाम्रो पनि यस्तो अवस्था आउँछ है। तसर्थ आफ्नो मातापितालाई अहिले हामीले हेला गर्नु हुँदैन, आफ्नो मातापितालाई वृद्धाश्रम पठाउनु हुँदैन। हामी पनि एक दिन बुढो हुनुपर्छ, हामीले पनि एक दिन हिँड्न नसक्ने दिन आउँछ, हामीले पनि एक दिन एकदमै दुःख भोग्नुपर्ने दिन आउँछ। त्यो अवस्थामा हामीले अहिले हाम्रो मातापितालाई हेला गऱ्यौँ भने, हामीले अहिले हाम्रो मातापितालाई वृद्धाश्रममा पठायौँ भने भोलि हाम्रा सन्तानले पनि हामीलाई वृद्धाश्रममा नपठाउलान् भन्न सकिन्न। हामीले जे गर्यौँ हाम्रो सन्तानले त्यही सिक्ने हो। हामी भन्ने गर्छौँ मेरो छोराछोरी बिग्रियो, मेरा छोराछोरीले राम्रो संस्कार सिकेन भन्ने गर्छौँ, तर आफूलाई हेरिरहेका हुँदैनौँ हामीले। यदि हामीले राम्रो संस्कार हाम्रो मातापितालाई गऱ्यौँ भने, हामीले हाम्रो मातापितालाई राम्रो गऱ्यौँ भने नै हाम्रो छोराछोरीले राम्रो सिक्ने हुन्, राम्रो संस्कार सिक्ने हुन् र भोलि हामीलाई त्यही हाम्रो छोराछोरीले फर्काउने हुन्। तसर्थ यो एउटा शिक्षा पनि हो हामी युवा पिँढीको लागि यो भजन। हाम्रो पनि त्यो दिन आउँदैछ है, हामीले हाम्रो मातापितालाई हेला गर्नु हुँदैन, हामी पनि त्यो अवस्थामा पुग्नुपर्छ भनेर सन्देश पनि दिएको छ यो भजनले। आउनुहोस् भजन सुनौँ, त्यसपछि फेरि हामी अघि बढ्नेछौँ। जिन्दगी एक दिन माटोमै मिल्छ, हुँदैन कुनै मोल। नमः शिवाय, नमः शिवाय, नमः शिवाय बोल। हो नमः शिवाय, नमः शिवाय, नमः शिवाय बोल। एक दिन यस्तो आउनेछ, शरीर थरथरी काप्नेछ, एक दिन यस्तो आउनेछ। शरीर थरथरी काप्नेछ, श्वास लिन गाह्रो हुनेछ, गाँस निल्न साह्रो हुनेछ। श्वास लिन साह्रो हुनेछ, गाँस निल्न गाह्रो हुनेछ। जिन्दगी एक दिन माटोमै मिल्छ, हुँदैन कुनै मोल। जिन्दगी एक दिन माटोमै मिल्छ, हुँदैन कुनै मोल। नमः शिवाय नमः शिवाय नमः शिवाय बोल। नमः शिवाय नमः शिवाय नमः शिवाय बोल। हाम्रो श्रवण खड्काजी पनि हेरिराख्नु भएको छ, हाम्रो सहयात्री नेपाल छँदा। धेरै मिस गर्दैछु तपाईँहरूलाई भन्नुभएको छ। हामीले पनि मिस गरिरहेको छौँ श्रवणजीलाई। यी मोती जस्ता दाँत पनि झर्छन्, चाउरिन्छन् गाला यो। यी मोती जस्ता दाँत पनि झर्छन्, चाउरिन्छन् गाला यो। सिरु झैँ फुल्छ यो कालो केश, कुम्सिन्छन् छाला यो। सिरु झैँ फुल्छ यो कालो केश।